नमस्कार, आज पनि हामी आइसकेका छौँ बीएससी फर्स्ट इयरको क्यालकुलसको जुन पार्टिकुलर इन्टिग्रल हामीले डिस्कस गरिरहेछौँ त्यसको एउटा नयाँ अर्को भिडियो लिएर, जसमा हामी डिस्कस गर्छौँ आज रुल 3 को, जसमा चाहिँ हामीले पार्टिकुलर इन्टिग्रल निकाल्नुपर्ने हुन्छ फर पोलाइनोमियल फङ्सन, जसमा चाहिँ x को पावर m हैन, जुन राइट ह्यान्ड साइडमा x को पावर m र m चाहिँ के हुनु पर्यो, एउटा पोजिटिभ नम्बर हुनु पर्यो। सो यस्तोको लागि चाहिँ हामीले कसरी पार्टिकुलर इन्टिग्रल निकाल्छौँ त्यसको बारेमा हामी इक्जाम्पल सहित चर्चा गर्नेछौँ। ल अब हामी सुरु गर्छौँ। यसको लागि यो खालको सोल्युसनको लागि चाहिँ हामीले एउटा यहाँ दुईवटा फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ बाइनोमियल सिरिजको, जसमा 1 बाई 1 प्लस जेड भनेको 1 प्लस जेडको पावर -1 भनेको यो तलपट्टिको जुन जेड प्लस 1 छ यसलाई न्युमिरेटरमा लिएर जाने हो भने 1 प्लस जेडको पावर -1 हुन्छ। र त्यसै गरी 1 माइनस जेडलाई पनि न्युमिरेटरमा लिएर जाने हो भने 1 माइनस जेडको पावर -1 हुन्छ। अब यसको बाइनोमियल एक्सपान्सन गर्ने हो भने चाहिँ के हुन्छ त, अब एकदम ख्याल गर्नुहोस् है, प्लस भएको बेलामा चाहिँ के हुन्छ, plus minus plus minus plus हैन, अगाडि 1 मा प्लस आउँछ अनि फेरि माइनस प्लस माइनस प्लस यस्तो हुँदै जान्छ भने माइनसको एकदमै सजिलो छ, सबैमा प्लस हुँदै जान्छ। र फर्मुला के छ त, 1 minus z plus z square minus z cube plus dot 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 हैन, यसरी 1 1 पावर बढ्दै जान्छ र माइनस प्लस माइनस प्लस हुँदै जान्छ भने यसमा चाहिँ त्यसरी नै हैन 1 plus z plus z square plus z cube यसरी 1 1 पावर बढ्दै जान्छ र सबैमा प्लस हुन्छ हैन। यो चाहिँ हामीले फर्मुला, यो बाइनोमियल एक्सपान्सन फर्मुला हामी यसमा युज गरेर गर्नेछौँ। ल अब हामी इक्जाम्पल 1 तर्फ लागौँ। सो हामीलाई सल्भ भनेर यो दिएको छ। सो यसको सोल्युसन गरौँ। The given linear differential equation is d square y upon dx square minus 4y equals to x square छ। सो पहिला त हामीले गरिरहने यसलाई युजुअल फर्ममा लिएर जानुपर्ने हुन्छ। सो यो भनेको के हो त भन्दाखेरि we put d by dx को ठाउँमा हामीले के पुट गर्छौँ त, क्यापिटल D put गर्छौँ। त्यस्तो गर्ने हो भने के हुन्छ त, यो d square upon dx square को ठाउँमा क्यापिटल D square हुन्छ, d square y minus 4y equals to x square हुने भयो। सो यहाँबाट y common आउँछ, that will give us d square minus 4y equals to x square। यो हाम्रो युजुअल इक्वेसन चाहिँ यस्तो फर्ममा हुन्छ। सो अब यसको एक्जिलरी इक्वेसन निकालौँ। So its auxiliary equation is के हो त, m square minus 4 equals to 0 हो हैन त। सो अर यो भनेको के हुन्छ त, a plus b into a minus b गर्न मिल्यो, m plus 2 into m minus 2 equals to 0। यो a square minus यो 4 भनेको 2 स्क्वायर हुन्छ। So a square minus b square भनेको a plus b into a minus b भयो। सो देयरफोर m को भ्यालु के त, कि त -2 भयो, प्लस 2 त जाँदा -2, कि चाहिँ -2 त जाँदा प्लस 2। सो m को भ्यालु दुई थरी फरक फरक रुट्सहरू आयो। सो यस्तो बेलामा यसको कम्प्लिमेन्ट्री सोल्युसन हुन्छ। Its complementary function is CF equals to C1 e को power minus 2x plus C2 e को पावर 2x। एउटा यो पावरमा -2 हुन्छ, यो अर्को 2 हुन्छ। हामीले हजुरले याद गर्नुभएको छ भनेदेखि हामीले फर्स्ट भिडियोमा पनि कम्प्लिमेन्ट्री फङ्सनको बारेमा डिस्कस गरेको छौँ। यदि यो सिधै यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि पहिला फर्स्ट भिडियो हेरेर अनि यो हेर्नुहोला, सजिलै बुझ्न सक्नुहुनेछ। सो यो भयो कम्प्लिमेन्ट्री फङ्सन। अब पार्टिकुलर इन्टिग्रलतर्फ जाउँ, जुन चाहिँ हाम्रो विशेष गरी यो भिडियो केन्द्रित रहेको छ। सो now particular इन्टिग्रलको फर्मुला हुन्छ 1 बाई एफ डी इन्टु यसको पार्टिकुलर इन्टिग्रल के हो त, x square. So x square. अब एफडी के रहेको छ, एफडी भनेको यसमा हामीसँग रहेको छ, यहाँनिर माथि नै छ d square minus 4, d square minus 4 x square. So यो हाम्रो पार्टिकुलर इन्टिग्रल रहेको छ। अब यो गर्न चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त? यो खालको सल्भ गर्न चाहिँ अब हामीले यहाँ भ्याल्यु राखेर हुँदैन। अब हामीले केमा जानुपर्छ त? बाइनोमियल एक्सपान्सनमा जानुपर्छ, जुन चाहिँ 1 प्लस जेड अथवा 1 माइनस जेडको फर्ममा हुनुपर्छ। भनेपछि यसलाई हामीले कसरी लिएर जान सक्छौँ भन्दाखेरि यसलाई 4 कमन लिएर जान सक्छौँ। हेरौँ है त। सो 1 बाई यसलाई हामीले 4 कमन लियौँ भने यो माइनस 4 कमन लियौँ, माइनस 4 कमन लियौँ भने सो यहाँबाट बाँकी रहन्छ माइनस डी स्क्वायर बाई 4 होइन, यसबाट माइनस डी स्क्वायर बाई 4 बाँकी हुन्छ। यसबाट माइनस 4 कमन आएपछि प्लस 1 जानु, प्लस 1 हुने हुन्छ। So into x square. So यो भनेको 1 बाई 1, अब यसलाई मिलाएर लेखौँ, माइनस 4 अगाडि आयो, सो यो प्लस 1 अगाडि आयो, सो यो 1 भयो, minus d square by 4 into x square भयो। सो यसलाई अझै मिलाएर लेखौँ। सो मैले 1 माइनस 1 बाई 4लाई अगाडि लेखेँ, इन्टु 1 बाई 1 माइनस, यसलाई अझै मिलाएर लेख्दाखेरि 1 माइनस डी स्क्वायर बाई 4को पावर माइनस 1 लेख्न मिल्यो इन्टु एक्स स्क्वायर। भनेको यसलाई मैले तलको टर्म्सलाई माथि लगेँ। So 1 minus d square by 4 भयो पावर माइनस 1। यो भनेको के भयो? 1 प्लस यो डी स्क्वायर बाई 4 भनेको जेड जस्तै भयो, 1 माइनस जेडको होल पावर माइनस 1। हेरौँ त, 1 माइनस जेडको होल पावर माइनस 1 भनेको हामीले यो फर्मुला लगाउन सक्ने रहेछौँ होइन। सो यसमा यो माइनस 1 बाई 4 अगाडि नै छ, यसलाई 1 माइनस जेडको पावर माइनस 1, जहाँ जेड भनेको चाहिँ के हो? डी स्क्वायर बाई 4 हो होइन, त्यसको फर्मुला लगाएर बाइनोमियल एक्सपान्सन गर्न सक्ने रहेछौँ। ओके, सो अब हामी बाइनोमियल एक्सपान्सन गर्छौँ। सो बाइनोमियल एक्सपान्सनमा माइनस 1 बाई 4, अब यो भनेको के हुन्छ त? 1 plus z plus z square plus z cube plus dot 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 हुने भयो हैन। यो कहाँसम्म जाने, यो यसलाई कतिसम्म लिएर जाने भन्दाखेरि जेनरली यसको पावर जति छ त्यतिसम्म लिएर जाने। अब मैले यसमा धेरै नै लिएर गएको छु, जस्तै यहाँ पावर, यो पावर 1 भयो, यो स्क्वायर भयो हैन, यो स्क्वायर यहाँसम्म छ, यो स्क्वायरसम्म छ भने स्क्वायरसम्म लिएर जाने, क्युब छ भने क्युबसम्म लिएर जाने। मैले हालाकि यो बढी लिएर गएर पनि केही फरक पर्दैन। सो यो चाहिँ कतिसम्म गयो, ल क्युबसम्म गयो हैन। जति यसको पावर हुन्छ त्यतिसम्म लिएर जाने जेनरली सजिलोको लागि। ओके, मैले चाहिँ यसलाई क्युबसम्म लिएर गएको छु, हालाकि धेरै लिएर जाँदाखेरि पनि फरक हुँदैन। सो इन्टु एक्स स्क्वायर भयो। सो यसलाई अब ओपन गर्ने हो भने minus 1 by 4 1 plus d square by 4 plus यो भनेको कति हुन्छ त, डी को पावर 4 बाई 4 को स्क्वायर भनेको 16 प्लस 2 3 जा डी को पावर 6 बाई 4 क्युब भनेको 64 plus dot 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 into x square भयो। मैले भनिसकेँ अब यो जहाँसम्म यो जतिसम्मको पावर छ त्यतिसम्मको लेख्ने, बाँकीलाई हटाउन मिल्छ भनेपछि यिनीहरूलाई हटाउन मिल्ने हुन्छ हैन। सो यो कति भयो, 1 by 4 1 plus d square by 4 plus dot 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 into x square लेख्न मिल्ने हुन्छ हैन। So this is 1 by 4। So अब मल्टिप्लाई गरौँ, 1 इन्टु एक्स स्क्वायर भनेको एक्स स्क्वायर प्लस यो भनेको d square by 4 into x square हैन, प्लस अब यो डट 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 भनेको यहाँ फेरि डट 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 लेखिदिउँ हैन, हालाकि आवश्यक पर्दैन, किन पर्दैन म अब भन्ने छु। सो 1 बाई 4 एक्स स्क्वायर, यो डी स्क्वायर भनेको यो टर्मको दुईचोटि डेरिभेटिभ गर्नु हैन। एकचोटि गर्ने हो भने के हुन्छ, प्लस डी अपन 4, यो एकचोटि गर्दैछु है मैले, एउटा डी यहीँ छ, बाई 4 पनि भयो, एउटा डी बाँकी रह्यो। सो त्यो एउटा डीले यो एक्स स्क्वायरलाई डेरिभेटिभ गर्ने हो भने वान टाइम डेरिभेसन गर्ने हो भने चाहिँ कति हुन्छ, 2 यक्स हुन्छ हैन।
सो प्लस यो बाँकीको जेरो हुने हुन्छ हैन। म किन जेरो हुने हुन्छ भन्छु, मैले त्यही भएर अहिले लेखिनँ। So 1 by minus 4 x square plus, अब फेरि यो एकचोटि डेरिभेटिभ गर्ने हो हैन, फेरि एकचोटि डेरिभेटिभ गर्ने हो भने टु एक्सको डेरिभेटिभ कति हुन्छ, टू हुन्छ। सो 2 बाई 4 हुने भयो। हेरौँ त, दुईचोटि डेरिभेटिभ गर्दाखेरि नै यो कन्स्ट्यान्ट नम्बर आइसक्यो भने अब तिनचोटि चारचोटि डेरिभेटिभ गर्ने हो भनेदेखि त त्यो कन्स्ट्यान्ट नम्बरको डेरिभेटिभ गर्दाखेरि जिरो आउँछ हैन। सो त्योभन्दा ठुलो, यो स्क्वायरभन्दा ठुलोको डेरिभेटिभ गर्ने हो भने चाहिँ सबै के हुँदो रहेछ, टर्म्सहरू जिरो हुने रहेछ। त्यही भएर तिनीहरूको डेरिभेसन गर्नु पर्दैन। हामीलाई ठ्याक्कै यसको जुन पावर छ यसको पनि त्यही पावरसँग मात्रै गर्दा भयो, अथवा त्योभन्दा बढी गर्नुहुन्छ भने तिनीहरूको डेरिभेटिभ जहिले पनि के हुन्छ, जिरो हुन्छ। सो यो भयो हाम्रो 1 by 4 x square plus, अब यो 2 बाई 4 भनेको 1 बाई 2 भयो। So this is equals to overall कति भयो त, minus x square by 4 minus 1 by 8 भयो हैन। यो हाम्रो भयो पार्टिकुलर इन्टिग्रल। ओके, अब यो पार्टिकुलर इन्टिग्रल यो भएपछि सो हाम्रो जेनरल सोलुसन के भयो त, therefore the general solution is, हामीसँग फर्मुला छ y equals to CF plus PI को। सो CF आएको थियो हाम्रो C1 e to the power minus 2x plus C2 e to the power 2x plus PI आएको छ हामीसँग यो minus x square by 4 minus 1 by 8 is our general solution. Hope तपाईहरुले बुझ्नुभयो होला। म अर्को भिडियो पनि यसैसँग रिलेटेड भएर अर्को एउटा क्वेसन लिएर आउनेछु। तबसम्मको लागि हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनु होला। Thank you.